नमस्ते। आज हामी उत्पत्तिको पुस्तकमा पस्दैछौँ र त्यहाँबाट सृष्टिको त्यो अद्भुत कथालाई खोतल्नेछौँ। आखिर सबै कुराको सुरुवात कसरी भयो त? ल आउनुहोस्, यो यात्रा सुरु गरौँ। हामीले हेर्न लागेको यो कथा यो सिधै उत्पत्तिको नेपाली पाठबाट नै लिएका हौं। स्क्रिनमा देखाइएको यो तस्विरले त्यही मूल स्रोतलाई देखाउँछ र आजको हाम्रो सम्पूर्ण चर्चा यसैमा आधारित हुनेछ। एकपटक कल्पना गरौँ त, जब केही पनि थिएन त्यो बेला कस्तो थियो होला? उत्पत्तिको पुस्तकको पहिलो वाक्यले भन्छ, आदिमा पृथ्वी आकार बिनाको र शून्य थियो। मतलब चारैतिर अँध्यारो, सबै कुरा खाली, कुनै आकार, कुनै संरचना केही पनि थिएन।
त्यो शून्यताबाट अब कथा अघि बढ्छ। अब सुरु हुन्छ सृष्टिको पहिलो चरण। यो पहिलो 3 दिन चाहिँ भनौँ न संसारलाई आकार दिने दिनहरू थिए, खाली क्यानभासमा पहिलो रङ्ग पोते जस्तै।
ल अब पहिलो दिन, त्यो अनन्त शून्यतालाई चिर्दै एउटा शक्तिशाली आज्ञा आउँछ,
उज्यालो होस्। र उज्यालो भयो। यो खाली बत्ती बले जस्तो मात्र थिएन है, यो त व्यवस्थाको सुरुवात थियो। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण विभाजन।
त्यो उज्यालोलाई अन्ध्यारोबाट छुट्याइयो र यसरी जन्म भयो दिन र रातको। समयको पहिलो चक्र यहीँबाट सुरु भयो र यो सँगै पहिलो दिन पनि सकियो।
अब लागौं दोस्रो दिनतिर। अस्तव्यस्ततालाई व्यवस्थित गर्ने काम अझै जारी छ।
यो दिन एउटा आकाश बनाइयो जसले पानीलाई दुई भागमा बाँड्यो, एउटा माथिको पानी, अर्को तलको पानी। यसले संसारको भौतिक संरचनामा एउटा अर्को तहको व्यवस्था ल्यायो।
अब तेस्रो दिन। यो दिन सृष्टिको कामले अझै गति लिन्छ। एकै दिनमा दुई दुईवटा ठूला कामहरू हुन्छन्।
सबैभन्दा पहिले त तलको पानीलाई एकै ठाउँमा जम्मा गरियो अनि सुक्खा जमिन देखियो। यसरी जमिन र समुद्र छुट्टिए। र त्योभन्दा पनि रोचक कुरा के छ भने त्यही नयाँ जमिनमा तुरन्तै सबै किसिमका वनस्पतिहरू, बोटबिरुवा, फलफूलका रुखहरू उमार्न आज्ञा दिइयो।
ल अब कथामा एउटा एकदमै रमाइलो मोड आउँछ है। पहिलो 3 दिन संसारको फ्रेमवर्क वा भनौँ न आकार बनाउने काम भयो। अब बाँकीका दिनहरूमा चाहिँ ती बनाइएका खाली ठाउँहरूलाई भर्ने काममा केन्द्रित भइन्छ।
अब आयो चौथो दिन। यहाँनिर कथाको संरचनामा एउटा सुन्दर तालमेल देखिन्छ। याद छ पहिलो दिन दिन र रात छुट्याइएको थियो? हो, अब त्यही दिन र रातको क्षेत्रलाई ज्योतिहरूले भर्ने काम हुन्छ।
आकाशमा सूर्य, चन्द्रमा र ताराहरू बनाइन्छन्। सूर्य दिनको लागि, चन्द्रमा रातको लागि। तर पाठले के भन्छ भने यिनीहरूको काम खालि उज्यालो दिनु मात्र थिएन। यिनीहरू त समय नाप्ने चिन्हहरू पनि थिए, जसले ऋतु, दिन र वर्षहरूलाई छुट्याउँथे।
अब पाँचौं दिन। यो दिन पनि त्यस्तै तालमेल देखिन्छ। दोस्रो दिन बनाइएको आकाश र समुद्रलाई भर्ने पालो अब आएको छ।
पानी जीवित प्राणीहरूले खचाखच भरियो र आकाश पनि सबै किसिमका चराचुरुङ्गीहरूले भरिए। संसारमा पहिलो पटक जीवनको कोलाहल र विविधता देखियो।
अनि यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। जीवित प्राणीहरूलाई पहिलो पटक आशिष दिन्छ। उनीहरूलाई फल्दै फुल्दै र बढ्दै जाऊ भनिएको छ। यसले जीवनको विस्तार र निरन्तरतामा जोड दिएको देखिन्छ।
ल अब हामी सृष्टिको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण दिनमा आइपुगेका छौँ। कथाको क्लाइम्याक्स भनौँ न। जब कथा यो शिखरमा पुग्छ, एउटा प्रश्न मनमा आउँछ, सृष्टिको त्यो अन्तिम र सबैभन्दा विशेष काम चाहिँ के थियो होला?
छैठौं अनि अन्तिम दिन। फेरि त्यही तालमेल। तेस्रो दिन बनाइएको सुक्खा जमिनलाई अब जीवनले भर्ने पालो र यहीँनिर कथा आफ्नो शिखरमा पुग्छ।
पहिले जमिनमा हिँड्ने सबै प्रकारका जनावरहरू बनाइए। त्यसपछि कथाको सबैभन्दा मुख्य क्षण आउँछ, मानिसको सृष्टि। र अन्तमा उनीहरूलाई पृथ्वीका अरू सबै जीवजन्तुमाथि अधिकार गर्नको लागि आशिष दिइन्छ।
यो एउटा वाक्यले मानिसको सृष्टिलाई अरू सबैबाट बिल्कुलै अलग र विशेष बनाइदिन्छ। परमेश्वरको स्वरूपमा हुनुको अर्थ के हो? यो विषयमा त हजारौं वर्षदेखि बहस चल्दै आएको छ। तर एउटा कुरा पक्का हो, यसले मानिसमा एउटा खास उद्देश्य र गरिमा छ भन्ने संकेत गर्छ।
अब सृष्टिको सारा काम सकिएपछि एउटा अन्तिम मूल्याङ्कन आउँछ। याद गरौँ, हरेक दिनको कामलाई राम्रो भनिएको थियो, तर छैटौं दिनको अन्त्यमा जब सबै कुरालाई एकसाथ हेरियो, त्यसलाई साह्रै राम्रो भनियो। यसले त्यो कामको पूर्णता र सुन्दर सन्तुलनलाई देखाउँछ।
र अन्त्यमा यो हजारौं वर्ष पुरानो कथाले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि उभ्याइदिन्छ।
शून्यताबाट व्यवस्था र रित्तोपनबाट भरिपूर्णतातर्फको यो यात्राले आज हामीले संसारलाई हेर्ने दृष्टिकोणमा कस्तो असर पार्छ? यो केवल एउटा पुरानो कथा मात्रै होइन, यो त सुरुवात र उद्देश्यबारेको एउटा शक्तिशाली चिन्तन पनि हो।